NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाली कांग्रेसले आज सहकारी पीडितको रकम फिर्ता गर्नुपर्ने, संसदीय छानबिन समिति बनाउनु पर्ने र गृहमन्त्रीको संसदमा दिएको अभिव्यक्तिका विषयमा र ती विषयहरूलाई लिएर आज काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। यी प्रदर्शनहरू गर्नुपर्ने आवश्यकता किन आइलाग्यो? के प्रदर्शनभन्दा अरू उपायहरू नेपाली कांग्रेस जस्तो पार्टीलाई थिएन? के कांग्रेसले यो प्रदर्शनबाट सरकारको सम्पूर्ण गतिविधिहरूको विरोधको सङ्केत गर्न खोजेको हो? या पछिल्लो समयमा कांग्रेसलाई अर्को एउटा आरोप लाग्न थालेको छ कि कांग्रेसले कतै आफ्नो लोकतान्त्रिक चरित्र त गुमाइरहेको छैन? यी विषयहरू के हुन् र उठेका आरोपहरूमा कांग्रेस के भन्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री मीन विश्वकर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद निरज।
एकाएक कांग्रेस विरोध प्रदर्शनमा उत्रनु पर्ने स्थिति आइलाग्यो, यसको सङ्केत चाहिँ के?
होइन, एकाएक त पटक्कै नै होइन निरजजी। नेपाली कांग्रेस आफैले स्थापना गरेको लोकतन्त्र ल्याएको भनौँ, 2007 सालदेखि 80 साल 81 सालसम्म आइपुग्दा नेपालमा लोकतन्त्रका लागि, लोकतन्त्रवादी र लोकतन्त्रकै लागि काम गरेको एउटा लामो इतिहास बोकेको पार्टी छ भने त्यो पार्टी नेपाली कांग्रेस हो। नेपाली कांग्रेस के विश्वास गर्छ भने जनतालाई उतार्नुभन्दा जनताका प्रतिनिधिहरू उत्रिनु उपयुक्त हुन्छ। त्यसो भएको हुनाले हामीले संसदमा सरकारले गरेका जनविरोधी क्रियाकलापहरू, जनतालाई परेका अप्ठ्यारा पिरमार्काहरू र सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने विषयहरूलाई लिएर हामीले हाम्रा सांसदहरूले, हाम्रा जनप्रतिनिधिहरूले संसदमा शिष्ट ढङ्गबाट, विधिसम्म ढङ्गबाट, संसदको नियमावलीको परिधिभित्र रहेर आफ्ना आवाजहरूलाई मुखरित गर्नुभयो, उजागर गर्नुभयो। त्यसलाई सरकारले बुझ्नुपर्ने हो, सुन्नुपर्ने हो, तर सुन्दा पनि सुनेन, बुझ्दा पनि बुझेन। त्यति मात्रै होइन, त्यो आवाजलाई कुल्चिनका लागि, त्यो आवाजलाई निस्तेज गर्नका लागि, जनताका भावनाहरू र विद्यमान समस्याहरूलाई व्यवस्था गर्नका लागि सरकारै मात्रै टिकाउनका लागि र सरकार निरन्तर अगाडि बढ्नका लागि मात्रै सबै शक्ति प्रयत्नहरू त्यहाँ प्रयोग गरिसकेपछि नेपाली कांग्रेस संसद अवरोध गर्नलाई उभिनुपर्ने स्थिति आयो। उभिएकोलाई अवरोध मानेन, वेल घेर्न जानु पर्यो। वेल घेर्दाखेरि पनि अवरोध नमानेर मर्यादा पालक लगाएर विपक्षीहरूलाई एउटा घेराबन्दीमा सुरक्षा फौजभित्र राखेर जबरजस्ती संसद सञ्चालन गर्न थालिसकेपछि अब चाहिँ संसदीय व्यवस्थाप्रति नै यो सरकार प्रतिबद्ध रहेन। संसदीय व्यवस्था नै यो सरकारले उल्लङ्घन गर्यो, विधि उल्लङ्घन गर्यो, संसदीय मूल्य मान्यता कुल्चियो। अब यसो भए के गर्ने त? नेपाली कांग्रेसका सामुन्ने एउटा चुनौती, एउटा प्रश्न खडा भयो। त्यो भनेको यो कुरा जनतालाई भन्नुपर्छ। सबै जनताले संसदको गतिविधि हेरेका नहेरेका हुन सक्छन्, त्यो पहुँच उनीहरूका नपुगेको हुनसक्छ र संसदभित्रको दोहोरीलाई जनताले छ्याङ्ग नबुझेको हुन सक्छन्। त्यसैले हामी संसदमा किन उभियौँ, किन वेल घेर्न गयौँ र किन हामीले नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा पनि हामीले स्वीकार्न सकेनौँ। हामीले राष्ट्रपतिको सम्बोधनलाई दियौँ तर नीति तथा कार्यक्रम स्वीकारेनौँ। र फेरि अब बजेट आउने बेला भएको छ। यो बेला पनि सरकारको होस खुलेन भने नेपालमा संवैधानिक प्रावधान अनुसार जेठ 15 गते प्रस्तुत गर्ने बजेट पनि अवरोध हुन सक्छ। त प्रतिपक्षी भनेको सधैँ विरोध गर्ने होइन, सरकारलाई सहयोग पनि गर्ने हो। त्यसैले सरकारको अझ यो 13 गते, 15 गते बजेट आउँदैछ, 13 गते एकचोटि सरकारलाई झकझगाउनु पर्यो भनेर हामीले आज गरेका
भनेपछि संसदमा उठेर उभिएर विरोध गरेर भएन, सडकमै आउनु पर्यो भन्ने तपाईँहरूको यो अन्तिम बुझाइ हो।
बाध्यता, हाम्रो बाध्यता। हामी यो रहर होइन। हाम्रो रहर चाहिँ के थियो भने सरकार अत्यन्तै सुमधुर ढङ्गबाट सञ्चालन गरोस्, सञ्चालित होस्, सरकारले सुशासन दियोस्, भ्रष्टाचार अन्त्य गरोस्, जनतालाई खुसी राखोस् भन्ने हाम्रो चाहना थियो, कामना थियो। हामी त्यही अनुसार सहयोग गर्छौँ भनेर प्रतिपक्षमा बसेका थियौँ। तर यत्रो देशभरि 71 लाख सहकारी बचतकर्ता, 31-32 हजार सहकारी, र त्यसमा हजारौँ मानिसहरूको लाखौँ मानिसहरूको बचत चाहिँ केही सीमित मानिस, त्यो पनि राजनीतिक आवरणभित्र बसेका मानिसहरू, त्यति मात्रै पनि होइन, संसदभित्र पनि होइन, मन्त्री परिषदभित्र बसेकै मानिसले चाहिँ अरबौँ रुपियाँ चाहिँ गैर कानुनी ढङ्गबाट अपचलन गरेको अवस्थालाई टुलु टुलु हेरेर बस्ने कुरा त सत्तापक्षले हेर्नु हुँदैन थियो, सत्तापक्षलाई टुङ्ग्याउनु पर्थ्यो। नटुङ्ग्याएपछि प्रतिपक्षले प्रश्न उठायो र त्यो प्रश्न विस्तार हुँदै हुँदै जाँदा अब यो सरकार कहाँ कहाँ जान थाल्यो त भन्दा जसले सत्य तथ्य समाचार लेख्छ त्यसको घाँटी निमाट्ने, त्यो बन्द गराउने र सरकार विरोधी आवाजहरूलाई बन्द गराउनका लागि प्रेस आक्रमणबाट सुरु गर्यो।
यो विषयमा म आउँछु। योभन्दा अगाडि हामी संसदमै रहौँ। संसदमा जति पनि गतिविधिहरू तपाईँहरूले गर्नुभयो र सरकारले सुनेन भनिरहँदाखेरि सरकारले या जसरी संसद चलाइयो त्यो के अलोकतान्त्रिक थियो?
अलोकतान्त्रिक के भनिन्छ भने पहिलो
त्यो कि संसदीय अभ्यासमा भइरहेका विगतदेखिका गतिविधि त हुन् नि फेरि, होइन र? ती
यसो छ, भइरहेका छन्, तर के हुन्छ भने दुईटा प्रारम्भ के अरे बुझाइ छ। एउटा चाहिँ संसद कुनै ऐन अन्तर्गत चल्दैन, माननीय सदस्यहरूले आफै बनाएको नियमबाट आफै सञ्चालित हुनुहुन्छ र त्यही नियम नै संसदको सर्वोच्च कानुन हुन्छ संसद सञ्चालनका लागि चाहिँ, जसलाई हामीले भन्छौँ प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली भनेर भन्छौँ।
कार्य सञ्चालन नियमावली।
त्यो नियमावलीले के व्याख्या गर्छ भने संसदमा संसद सञ्चालन भएको बेलामा कुनै पनि एक मान्य सदस्य आफ्नो आसनबाट उठ्नुलाई संसद अवरोध भएको मानिनेछ भन्छ। संसद अवरोध भएको मानियो भने सभामुखको भूमिका के हुन्छ त भन्दा त्यो मान्य सदस्य किन उठ्नुभयो भनेर चित्तबुझ्दो प्रश्न गर्न पर्यो, चित्तबुझ्दो जवाफ माग्न पर्यो र त्यसको समाधान खोज्नुपर्छ भनिएको छ। तर यहाँ त प्रमुख प्रतिपक्षी र अन्य प्रतिपक्षीहरू जम्मै उठेका छन् र उनीहरूले उठाएको विषय यति गम्भीर छ कि स्वयं जुन मन्त्रालयको मन्त्रीले यो सबै समस्या समाधान गर्नुपर्ने हो, स्वयं त्यो समस्याको जड नै मन्त्री हुनुहुन्छ।
अब तपाईँले यसो भन्नुभयो भने चाहिँ तपाईँहरूलाई लाग्ने गरेको आरोप नेपाली कांग्रेसले पछिल्लो समयमा माओवादी र कांग्रेस बीचको गठबन्धन टुटेर नयाँ बन्दै गर्दाखेरि तपाईँहरू नै हो या तपाईँकै पार्टीका शीर्ष नेताहरू नै हो कि रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्नुभएको, त्यतिखेर चाहिँ त्यो ग्राह्य हुने सबै थोक, तर उहाँले नमानेपछि तपाईँहरू चाहिँ सडकमा या सदनमा उत्रन थाल्नुभयो भन्ने विषय छ नि।
होइन, यस्तो छ, होइन, अहिले यस्तो छ, होइन, यस्तो छ निरजजी, एकछिन, पहिलो कुरा होइन न, यो देशमा सबैभन्दा झुट बोल्ने प्रतियोगिता भयो भने राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय पुरस्कार अहिलेका गृहमन्त्रीले जित्नुहुन्छ, अन्तर्राष्ट्रिय पुरस्कार।
सदनको रोस्टममै उभिएर उहाँले भन्नुभएको छ विषय फेरि।
सुन्नु न, उहाँ चाहिँ नेपाल आएदेखिको डे वानदेखिको अहिले म बोल्दै गर्दासम्मको अभिव्यक्तिलाई हुबहु हेर्नुभयो भने 999% चाहिँ झुट छ। कहिले ओबामाले 1 लाख चलाइदियो भन्नुहुन्छ, कहिलेकाहीँ म अमेरिकामा 1 लाख कमाउँथेँ भन्नुहुन्छ, होइन, कहिलेकाहीँ यो परिवारका विषयमा मलाई किन दुःख दिनुहुन्छ भन्नुहुन्छ, अस्ति पहिले शालिग्राम पुडासैनीलाई चाहिँ म बाहिर निस्किने बित्तिकै सबै पत्ता लाउँछु, यो आत्महत्या होइन हत्या हो भनेर उहाँले भन्नुभयो हो। अब यस्तै यस्तै विषयहरू हेर्दै जाने हो भने उहाँले बोलेका कुराको कुनै सत्यता छैन। त त्यसको एउटै मात्रै एकैछिन सुन्नु सुन्नु निरज, होइन, असत्य होइन, असत्य होइन, यसमा कांग्रेसले पुष्टि गर्नै पर्दैन, स्वयं जसले भन्नुभयो उहाँले पुष्टि गर्नु पर्यो कि जो मान्छे पदका लागि यति लालायित छ, होइन, सबै घृणित हरकत गर्न तयार भएको मानिस प्रधानमन्त्री, त्यो पनि लार्जेस्ट पार्टीले भन्दा ठुलो, देशकै सबैभन्दा ठुलो पार्टीले हजुर प्रधानमन्त्री बनिदिनु पर्यो भनेको हो भने उहाँ किन बन्नु भएन?
त्यस अर्थमा तपाईँहरूले पनि यो कुरा, यो प्रस्ताव चाहिँ असत्य हो भनेर भन्न सहज भयो कि के?
आन्सर उहाँले गर्नुपर्ने हो। त्यसैले कांग्रेसले
त्यो प्रस्ताव स्वीकारेन, त्यसैले कांग्रेस मेरा विरुद्धमा लाग्यो भनाइ छ नि उहाँको।
बुझेँ, त्यो त उहाँले नस्वीकारेको कुरा त उहाँलाई नै थाहा होला, तर किन स्वीकार्नु भएन भन्ने जवाफ आयो भने अनि बल्ल कांग्रेसप्रतिको त्यो संवाद सत्य हो कि असत्य थाहा हुन्छ, होइन। नेपाली कांग्रेस पार्टी जसले गठबन्धनमा नभएको दललाई प्रस्ताव गरेकै छैन, गरेको माधव नेपाललाई हो। मैले यहाँलाई आज प्रस्ताव किनभने पालो के थियो भने प्रचण्ड पछिको पालो माधव नेपालकै पालोमा विगतको हाम्रो सम्झौता समझदारी थियो।
न त पछि पनि गर्नुभयो तपाईँहरू माधव नेपाललाई,
त्यसैले माधव नेपालजी तपाईँको पालो अलिक पहिले आउला जस्तो छ भनेपछि सायद मलाई लाग्छ रविले यो कुरा कहीँबाट थाहा पाए, थाहा पाइसकेपछि उनी बिचकेर के भने माधवलाई पो बनाउँदै रहेछन् भनेर प्रचण्ड र ओली कहाँ पुग्नुभयो र त्यसो भए त्यो दुईटा बाहेक माधव र देउबाजी बाहेक उहाँहरूको उनीलाई के थियो भने जसरी पनि आफ्ना गलत यी कर्महरू कुकर्महरूको बचाउ गर्नका लागि पहिलोपल्ट गृहमन्त्री भएर नागरिकता बचाए, होइन, अब दोस्रो पटक गृहमन्त्री बनेर उनी सहकारीबाट चोखिन चाहेका छन्, महाधिवक्ताबाट चिठी लेखाउँछन्, कहिले कहिले आइजिपीलाई बक्न लगाउँछन्, कहिलेकाहीँ प्रधानमन्त्रीलाई नै रोस्टमा उभिएर बयान दिन लाउँछन्।
भनेपछि कांग्रेस यहाँनिर खेल्न खोज्यो भनेर रविले बुझे कि के? त्यसो भने
भनेपछि यस्तो पात्र जन्मिनुभयो उहाँ कि हरेक कर्महरूलाई एकपटक मन्त्री भएर सफा धुने, एक दुई वर्ष अपराध गर्ने, त्यस पछाडि फेरि 2-4 महिना मन्त्री भएर फेरि धुने, यो कर्ममा लागेका व्यक्तिको अभिव्यक्तिलाई लिएर मलाई त लाग्छ कांग्रेस जस्तो पार्टीले र प्रतिष्ठित मिडियाहरूले पनि यो चर्चा गर्नु नै आफैलाई लज्जित बनाउनु हो। त्यसैले प्रधानमन्त्री थियो कि थिएन, भनेको थियो कि थिएन भने उनलाई केही प्रस्ताव गरेको र नमानेका कारणले रिसाएको हो भने यो निरजी, यसलाई म दोस्रो पाटो दिनु होला।
अब त्यस्ता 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 हजुर
मलाई एकछिन उदाहरण दिन मन लाग्यो। कुरा के हो भने कुनै एक व्यक्तिलाई कांग्रेसले जेन्युन रवि जस्तो मान्छे होइन, कुनै राम्रै मान्छेलाई हामीले आज प्रधानमन्त्रीको अफर गऱ्यौँ अथवा मन्त्रीको अफर गऱ्यौँ, अनि भोलि उसले ज्यान मार्यो भने हामीले प्रधानमन्त्री अफर गरेका कारणले त्यो ज्यान मुद्दाबाट ऊ सफाइ पाउँछ त?
मुक्ति पाउनुपर्छ
पाउँदैन नि त। त्यसैले कांग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भनेर अरबौँ अथवा करोडौँ अरबौँ रुपियाँ ठगीको मुद्दा अब सफाइ पाउनुपर्छ त?
नै।
त्यही हो तर्क उहाँको।
सहकारी प्रकरणको विषय त त्योभन्दा अगाडि आइसकेको थियो नि, जब तपाईँहरूले उहाँलाई अफर गर्नुभयो भन्ने विषय छ नि त।
आउँदाखेरि हो, सुन्नु हो, आउँदाखेरि नेपाल एकदम होइन हामीले गर्दै त्यो गरेको कुरा त झुट नै हो, उहाँसँग त्यसको कुनै पुष्टि गर्ने कुनै आधारहरू छैन, तर भनेको भनै हुनुहुन्छ उहाँ।
यसका बावजुद पनि तपाईँहरूले अफर गर्नुभयो भन्ने त तर्क आयो नि त।
मैले भने त उहाँको अहिले चाहिँ अडियो टेपहरू भिडियो टेप हेर्नुभयो भने अमेरिकामा रहँदा मेरो ओबामाले 1 लाख चलाइदिएको थियो, मैले कहाँ गएर मुद्दा हाल्ने, म नेपालमा छु भनेर बोले समेत भेटिन्छ। भनेको होइन, म 1 लाख कमाउँथेँ, नेपाल अमेरिकामा टप 5 को धनी हुन्थेँ, यस्ता खालका हावादारी केटाकेटी कुरा गरेर नेपालको गृहमन्त्री उप प्रधानमन्त्री बनिरहनु भएको छ। यो चाहिँ नेपालकै बेइज्जती भएको छ। एक मैले अघि भने दोस्रो कुरा चाहिँ हामी कहाँनिर पुग्नु पर्यो भने यो प्रधानमन्त्री कसलाई अफर गर्यो गरेन भन्नुभन्दा नि नेपाली कांग्रेस नै संलग्न रहेको, प्रचण्डले नै नेतृत्व गरेको, नारायण काजीले सञ्चालन गरेको गृह मन्त्रालय मातहतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो सहकारीको मुद्दा त जाँच गरिराखेको थियो नि, छानबिन गरिराखेको थियो नि। त्यो छानबिन गर्दाखेरि उहाँ दोषी ठहरिएको त त्यही बेला हो नि।
तर आइजिपीले तपाईँकै पार्टीको नेता राज्य व्यवस्था तथा सुशासन समितिको सभापति भएको ठाउँमा गएर आइजिपीले त्यस्तो किसिमको केही छैन भनेर भनेको हामीले बिर्स्यौँ नि कि के?
यस्तो भयो होइन, बिर्स्यौँ होइन, बिर्सिनुभन्दा पनि हामीले त अब प्रश्न अहिले आमसभाको प्रश्न एउटा यो पनि हो, विरोध सभाको। देशको प्रधानमन्त्रीले कुनै व्यक्ति ठिक छ, दोषी छ वा छैन भनेर संसदको रोस्टममा गएर ढाँट्न मिल्दैन, झुट बयान गर्न मिल्दैन। प्रहरी प्रमुखले कुनै व्यक्तिको बारेमा मुद्दा छ कि छैन भनेर अदालतले सोद्धा लिखित जवाब पेश गर्ने हो, तर संसद जस्तो सार्वजनिक स्थलमा गएर कसैलाई सफाइ दिने आइजिपी पटक्कै होइन। र आइजिपीले पनि के झुट बोल्नुभयो भने जहाँ कि बुटौलको रूपन्देही प्रहरीले सुप्रिम सहकारीका बारेमा किटानी जाहेरी हालेर अभियोजन दर्ता गरेका छ, कास्की जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर प्रमाणित गरेका छ, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेर उनको नाम किटानी गरेर चाहिँ प्रतिवेदनमै चाहिँ नम्बर तोकेरै 3 पुस्ते हालेर पठाएको छ भने आइजिपीले पनि अब नैतिक रूपमा त्यो पदमा बस्न मिल्छ कि मिल्दैन भन्ने आइजिपीले पनि सोच्नुपर्ने विषय। त उहाँ के गर्नुभयो भने सती प्रथा जस्तो राणा शासनमा सती प्रथा थियो होइन, यसो छ, गृहमन्त्री नै आरोपित हुनुहुन्छ भने उहाँका चाहिँ चेला चपेटाको कुरा पहिलो कुरा त
अब आइजिपीलाई तपाईँहरूले आरोप त गर्नु भएको छैन, आरोप लगाउनु भएको छैन भनेपछि के गृहमन्त्री हट्दै गर्दाखेरि आइजी पनि हट्नुपर्छ भन्ने तपाईँहरूको कुनै न कुनै दिन होइन, गृहमन्त्री हट्दै गर्दाखेरि
कुनै न कुनै दिन आइजिपीले यस्तो गर्दैन होइन। अहिले यसलाई हामीले यसो गरौँ, अहिले हाम्रो केन्द्र नै के अहिले हामी के गरिराखेका छौँ भने संसदभित्र उठेको विषय भनेको चाहिँ संसदमा भएका मानिसहरूकै विवादमा मात्रै हामी केन्द्रीकृत छौँ, संसदमा भएको विवादको बारेमा।
उहाँको कार्यकाल पुरा हुनुभन्दा अगाडि नै
होइन भने त सहकारी त 500-700 सहकारी विवादमा छन्, मुद्दामा छन्, भागेका छन्, फरार छन्, होइन, त्यो छ नि त। तर अरू पब्लिकका बारेमा हामीले किन यो कुरा उठाएनौँ भन्दा पब्लिकलाई चाहिँ नेपालको प्रचलित कानुन र विधिसम्मत ढङ्गबाट उनीहरूको अनुसन्धान भइराखेको छ, मुद्दा अभियोजन भइराखेको छ, पक्राउ परिराखेका छन्, थुनामा छन्, मुद्दा चलेको छ, तारिकमा छन्, उनका कुरा भएन। तर जो मानिस आफै छ उसले अनुसन्धानलाई नै प्रभावित, सुन मलाई म सक्दिनँ, अनुसन्धानलाई नै प्रभावित गरेका छ र आफ्नो बचाउका लागि हदैसम्मको गलत प्रयत्न गरिराखेका छ।
अब हजुर
त्यसैले प्रधानमन्त्रीलाई इतिहासमै यस्तो प्रधानमन्त्री जसले अभियोग लागेका आफ्नो मन्त्रीको बारेमा रोस्ट्रममा उभिएर उनी ठिक छन् भने के छन् छानबिन गरौँ भनेको भए प्रधानमन्त्रीको नैतिक बल हुन्थ्यो। आइजिपी जो गृहमन्त्रीको कोखामा भन्छ साइडमा बसेर रवि लामिछाने नाम गरेको व्यक्तिको कुनै उजुर बाजुर छैन, हेर्नुहोस् त लाजमर्दो।
छैन।
भनेपछि उनले पनि प्रहरी सङ्गठनको जुन गरिमा छ, नेपाल प्रहरीको त वास्तवमा एसियामै निकै चर्चित मानिन्छ नेपाल प्रहरी अनुसन्धान क्षमताको दृष्टिले, त त्यस्तो प्रहरीलाई पनि बेइज्जती गर्नुभयो आइजिपीले। त्यो के कारणले? शक्तिको दुरुपयोग गृहमन्त्रीले गरेका कारणले। त्यसैले अब गृहमन्त्रीले लाई लक्षित गरिराखेका बेला आइजिपीले के भन्नुभयो, डिआइजीले के भन्नुभयो, हलदारले के भन्यो भन्नुभन्दा पनि अब यहाँ त हलदार पनि सरुवा गरेका कुरा आइसक्यो यो विषयमा, मुछिएका हलदारहरू सँगैको ड्राइभरलाई चाहिँ ड्राइभरको हत्या भएको छ होइन, शालिग्राम पुडासैनी सहकर्मीको हत्या भएको छ। त्यसैले रवि लामिछाने नामका मानिस नेपाल प्रवेश गरिसकेपछि भएका नेपालको शासन प्रणालीमा भएको व्यथिति विसङ्गति र जुन किसिमको एउटा आतङ्कित वातावरण बनाएको छ, अहिले हाम्रो ध्यान चाहिँ त्यहाँ छ।
अब यो कुरा गरिरहँदाखेरि यो सबै सिकाउने कता कता तपाईँहरू जस्ता मुख्य पार्टीहरू, चाहे एमाले होस्, माओवादी होस्, कांग्रेस, तपाईँहरूले पनि राष्ट्रपतिले पाउने अधिकारलाई दुरुपयोग गरेर ज्यान अभियोगमा जेलमा बसेका मान्छेहरूलाई तपाईँहरूले बाइज्जत बरी गराउने काम त तपाईँहरूले गर्नुभयो।
यस्तो यसो गलत भाष्य सुन्नु न, गलत भाष्य के निर्माण भयो भने राष्ट्रपति आफैले केही काम गर्न पाउनुहुन्न थियो।
होइन, राष्ट्रपतिलाई बाध्य पार्ने दलहरू हो नि, मैले राष्ट्रपतिलाई संस्था या व्यक्तिलाई आरोपित गरेको छैन।
सुन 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 एकछिन सुन्नु सुन्नु सुन्नु, म भन्दैछु। त विगतका राष्ट्रपतिले चाहिँ स्वविवेक प्रयोग गरेर सरकारको भावना, देशको भावना, संविधानको भावनाभन्दा विपरीत काम गरेको हुनाले राष्ट्रपतिले गर्नुभयो, राष्ट्रपतिले गर्नुभयो भन्ने छ। तर मन्त्री परिषदले गर्ने सबै अधिकार, राष्ट्रपतिले गर्ने सबै अधिकार, सुन्नु सुन्नु, हामी थियौँ।
त्यतिखेर तपाईँहरू सरकारमा हुनुहुन्थ्यो भन्न खोजेको मैले।
तर यही प्रकरणबाट झन्डै 643 मान्छे छुटे होइन, 643 मान्छे छुटे नि। त्यस 643 छुट्दै गर्दा कांग्रेसको कोही एक व्यक्ति, कोही नेविसङ्घ थियो कि तरुण दल थियो कुनै जमानामा, त्यो गरे बापत स्क्यान्डल भयो। त स्क्यान्डल भएपछि अदालतले के गर्नु पर्थ्यो? अदालतले पनि दोषी छ अदालत यसमा। अदालतले के गर्नु पर्थ्यो भने अदालतले कहिले पनि व्यक्तिका नाममा जानु हुँदैन, सिद्धान्तमा जानुपर्छ।
एक्ज्याक्टली।
उसले के भन्नु पर्थ्यो भने मन्त्री परिषदको सिफारिस त्रुटिपूर्ण देखिएकोले राष्ट्रपतिले गरेको सदरलाई पनि अदालतले व्याख्या गर्दै बदर गर्छ भन्नु पर्थ्यो। र 643 जनाकै एक लट बदर हुन्थ्यो होइन। कुनै परीक्षामा सुन न, कुनै परीक्षामा एउटा 10 जना विद्यार्थीले चिट चोरेको भन्ने चाहिँ परीक्षा सकिएपछि खबर आयो भने त्यो व्यक्ति मात्रै फेल हुन्छ कि परीक्षा बदर हुन्छ त?
त्यसपछि फिल्टर हुन्थ्यो तपाईँहरू चाहनु
परीक्षा बदर हुन्छ नि। हो, यहाँ हामी देशै कहाँ गयौँ त हामी भने त्यसमा म पनि, मेरो दल पनि कुनै न कुनै भागीदार होला, तर हामी कहाँनिर पुग्यौँ त भन्दा कानुनलाई नमान्ने अदालत भयो, कानुनलाई नमान्ने सरकार भयो।
समहाउ छ। अब यो गल्ती भयो भनेर स्वीकार्नुहुन्छ यो चाहिँ।
यसरी गर्दा होइन, म त भन्छु त, मैले त्यही बेला पनि भने पहिलो गल्ती के गर्यो भने कस्ता कस्ता मुद्दालाई चाहिँ यसरी माफी दिन हुने, माफी मिना गर्न हुने नहुने मुद्दाको क्याटेगोरी चाहिँ हामी ऐन अनुसार छुट्याउनु पर्यो। अब जान त सबै ऐन अनुसार गएको छ, ऐन कानुन अनुसार गएको छ। त अदालतले अर्को त्रुटि के गरिदियो भने फलानु व्यक्तिको विरुद्ध नारा जुलुस भएकोले फलानुलाई चाहिँ फेरि पक्राउ गर्यो।
अब यो विषय के छ भन्दाखेरि अहिले तपाईँहरू लगाइरहेको आरोप कांग्रेस, एमाले र माओवादीले रविलाई काकी च्याप्नुको कारण चाहिँ सत्ता जोगाउनलाई भन्ने तपाईँहरूको आरोप छ। अर्कोतर्फ हिजो तपाईँहरूले रेशम चौधरीलाई रिहा गर्नु पनि त्यतिखेरको सत्ता जोगाउनुकै कारण थियो।
यस्तो होइन, यसो छ, रेशम चौधरीको लडाइँ राजनीतिक लडाइँ थियो वास्तवमा भन्ने हो भने।
विषय त एउटै मिल्छ फेरि।
उनले कुनै निश्चित उद्देश्य, एकैछिन भन्दैछु त म, होइन भन्दैछु त, सुन्नु न, हामीले माओवादी जनविद्रोहका नाममा अथवा उहाँहरूले भन्ने जनयुद्धका नाममा भएका अपराधहरू त यी मानिस कोही सभामुख भए, कोही मन्त्री भइराखेका छन् त होइन।
त्यसो भने त माओवादीका यत्रा धेरै मुद्दामा माफीको प्रक्रियामा जानु पर्थ्यो त, जानु भएन नि त तपाईँहरू।
अर्को मधेस आन्दोलनमा भएका थुप्रै आपराधिक घटनाहरूमा संलग्न मानिसहरू धेरै अहिले बालवाला मन्त्री अथवा चाहिँ पूर्व मन्त्री, कोही भविष्यमा मन्त्री बन्न लाइन लगाएर बस्नु भएको छ त। त रेशम चौधरीले पनि थरवट आन्दोलनका लागि उनी क्रियाशील थिए र अहिलेसम्म पनि अदालतमा हुँदाखेरि मैले भने अदालत प्रक्रियामा त्रुटिपूर्ण छ म भन्दिनँ, तर उनलाई चाहिँ के गरियो भने पूर्वाग्रही ढङ्गबाट उनी त्यो घटनामा पनि थिएनन्, केही पनि थिएनन्, काहीँ पनि छैन, काहीँ प्रमाणित पनि छैन, तर त्यहाँ भएका मानिसहरूलाई पक्राउ नगरे नगरेका मानिसलाई पक्राउ भयो भन्ने त छँदैछ। त्यसले उनलाई सुन, उनलाई अन्याय परेको थियो भन्ने थियो।
हस्,
त हुँदै जाँदा के भयो भने नेपालकोमा एउटा जाति समुदायको मान्छेलाई मात्रै चाहिँ रेशम चौधरीलाई अस्पताल ल्याउँदा पनि नेल कडी ल्याएको थियो नि, राणा शासनको जस्तो नेल लगाएको थियो नि फलामको साङ्लो। मैले पार्लियामेन्टमा उठाएको थिएँ यो विषय, यो त यो अत्यन्तै पाशविक व्यवहार भयो, यस्तो गर्नु हुँदैन भनेर संसदमा बोलाएको। त्यसैले रेशम चौधरीको घटनालाई लिएर जब के गरिँदो रहेछ भने अलिकति ब्याकवर्ड कम्युनिटीको मानिसहरू, मतलब धेरै यस्तो छ क्या।
संसदीय छानबिन समितिमा तपाईँहरूले व्यक्तिकै नाम राख्नुपर्छ भन्ने विषयबाट के कांग्रेस अलिकति पछाडि हटेको हो अब कि के?
पहिलो कुरा चाहिँ के हो भने संसदभित्र छानबिन समिति बनाउने प्रचलन कसरी आएको छ भने जब सांसद वा मन्त्री, विशेष गरेर मन्त्री, प्रधानमन्त्रीका विषयमा संसदमा प्रश्न उठ्यो भने, जनताले प्रश्न गरे भने र सामान्य प्रक्रियाबाट उनीहरू कानुनी दायरामा आउने अवस्था रहेन भने त्यति बेला संसदीय छानबिन समिति, जसलाई हामीले उच्च स्तरीय छानबिन समिति संसदले बनाउने बित्तिकै त्यो उच्च स्तरीय छानबिन समिति बन्छ।
समिति भन्छ बन्छ।
तर रवि लामिछाने भन्ने व्यक्ति त्यो गोर्खा मिडिया प्रणालीको नाममा होस् अथवा सुदर्शन सहकारी भन्नुहोस् अथवा सूर्यदर्शन सहकारी भन्नुहोस्, सुप्रिम सहकारी, विभिन्न सहकारीहरूबाट झन्डै झन्डै 1.75 अर्ब रुपियाँको ठगी हुनु र त्यो चाहिँ गोर्खा मिडिया प्रणाली कम्पनीमा आउनु र त्यसमा दुवै ठाउँमा चाहिँ रवि लामिछाने यत्र तत्र सर्वत्र पैसा लिनेमा र त्यो कम्पनी सञ्चालन गर्नेमा सञ्चालकको रूपमा देखिनु, यो कुराले चाहिँ यस्तो व्यक्ति जसले अनुसन्धान गर्नुपर्ने हो त्यो व्यक्ति आफै विवादित भएको हुनाले उनी गृहमन्त्री बनिरहन मिल्दैन, हुँदैन, बनाउनु हुँदैन, बर्खास्त गर्नुपर्छ भन्यौँ।
आउनु।
त्यसमा प्रधानमन्त्री जस्तो व्यक्ति आएर संसदमा बोलिसकेपछि थप विवाद सिर्जना भयो। थप विवाद प्रधानमन्त्रीले होइन भन्ने, विपक्षीले हो भन्ने, त्यसो भए यसलाई कसरी टुङ्ग्याउने त भन्दा अनुसन्धान प्रहरीले गर्नुपर्ने, प्रहरीले गर्ने अनुसन्धान गृहमन्त्रीले गर्न नदिने, उहाँले सर्वे गरिदिनु भयो, किरण बज्राचार्यको टोली नै सर्वे गरिदिनु भयो।
भने यो खालको व्यथिति विसङ्गतिका विरुद्ध चाहिँ एउटा छानबिन समिति बनाऊ भनेर हामीले मध्यमार्गी उपाय निकाल्यौँ। त्यो मध्यमार्गी उपाय पनि उहाँहरूलाई पचेन र लामो समयसम्म संसद बल प्रयोग गरेर सञ्चालन गर्नुभयो र अब बजेटको समय आइसक्यो। अब सायद मलाई लाग्छ सत्तापक्ष अलिक लचिलो भएको हुनाले हामीले अहिले के गर्यौँ भने ल ठिकै छ, उहाँहरूले माग अडान लिनुभयो, व्यक्ति नै किटान गरेर चाहिँ जानु भएन, बरु व्यक्तिका कम्पनी र व्यक्तिले ऋण लिएको सहकारी चाहिँ नाम राख्न उहाँहरू तयार हुनुभयो हिजो। त्यस पछाडि अहिले शीर्ष नेताहरू बस्दै हुनुहुन्छ, उहाँले अन्तिम रूप दिनुहुन्छ र अब मध्यमार्गी उपाय निस्कन्छ, सहमति हुने सम्भावना बढी छ।
भनेपछि आज सहमति हुन्छ, आज सहमति हुन्छ। यदि आज सहमति भएन र सरकारको पूर्व योजना अनुसारको संसदमा नीति तथा कार्यक्रम आज प्रस्तुत गरेर पारित गर्ने जुन कार्यता संसदीय कार्यसूची रहेको छ त्यसअनुसार अगाडि बढ्ने स्थितिमा कांग्रेसले के गर्छ?
होइन, हामी प्रष्ट छौँ। हामी के गरेका छौँ भने संसद र सडक दुवैबाट सरकारका व्यथिति विसङ्गति र बलमिच्याइका विरुद्ध प्रदर्शन गर्ने भनेका छौँ। अब संसदभित्रको कुरा हामीले मागेको छानबिन समिति हो। छानबिन समितिको टिओआरमा सहमति भयो भने आज छानबिन समिति बन्छ। छानबिन समिति बनेपछि हामी संसद सुचारूसँगले सञ्चालन गर्नका लागि सहयोग पुर्याउँछौँ।
हुन्छ र तपाईँहरू सहजै संसद चल्न दिनुहुन्छ।
तर जबसम्म जहाँ व्यथिति विसङ्गति छ, एउटा मात्रै निरज याद गर्नु न, त्यो सुप्रिम सहकारी बुटोलबाट जसले पैसा हालिदियो हेर्नुहोस् है, त्यो फरार छ। जसले पैसा पुजाउन गयो सुरोशनी गुरुङ जम्मा गर्नेको नाम, तिनी पूर्वपक्षका लागि अनुसन्धानमा हिरासतमा छन्। जसले ब्याङ्कले ग्लोबल आइएमई ब्याङ्क जसले भौचर सदर गर्यो त्यो मानिस पनि थुनामा छ। अनि जसले पैसा सबै खायो, खाटलाई फुर्लुप खायो, थाहा पाइन भन्छ, ऊ चाहिँ मन्त्री छ, पुलिसकै स्यालुट खाएर बसिरहेछ। यो दुनियाँले देख्दा कस्तो अचम्म हुन्छ होला भने के लाग्दा। हामी त ल यहाँ झगडा गरेर बसेका छौँ, दाबी गरेका छौँ, विरोध गरेर बसेका छौँ। संसारले हेऱ्यो भने कुनै एक देशको गृहमन्त्री जसले पैसा सबै बुझो गैर कानुनी पैसा, त्यो गृहमन्त्री छ र पुलिसको स्यालुट खाँदैछ र त्यही पुलिस जसले पैसा हालिदिनेलाई थुनेर अनुसन्धान गर्दैछ। यो कुन न्याय हो? त्यसैले यस्तो विरुद्ध चाहिँ हामीले आज त्रिकुटी मण्डपमा प्रदर्शनी मार्गमा जनप्रदर्शन गर्दैछौँ र यसमा हाम्रा कुरा राख्छौँ।
अब तपाईँहरूले अब यहाँनिर तपाईँहरूले प्रदर्शन गरेर जनतालाई जानकारी दिएर तपाईँहरूले संसद खुलाउने बाटोतर्फ तपाईँहरू लचक हुन खोज्नु भएको हो कि तपाईँहरू पनि अब सकिएन बाबै भनेर छोडेको हो?
होइन, यसो छ, होइन सकेन, होइन होइन, लोकतन्त्र भनेको के हो भने संवाद हो। लोकतन्त्रमा हरेक कुराहरू संवादबाट सहमतिमा पुग्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ। जस्तो सुकै झगडालाई पनि अन्तिममा गएर संवाद नै हो, सहमति नै हो। हामीले पनि मेरो गोरुको बाह्रै टक्का भनेर, हुन त सत्य त त्यही थियो कि जहाँ रवि लामिछाने नामका व्यक्ति जो गृहमन्त्री बनेका छन् उनी नै दोषी हुन्, आरोपित छन्, त उनका बारेमा छानबिन गरौँ भन्दा सरकार मानेन, सरकारसँग बहुमत छ। अब संसद निरन्तर अवरोध गरिरहने हो भने बजेट रोकिन्छ र यसो भएको हुनाले कांग्रेस त्यसो भएर कांग्रेस अलिकति लचिलो भएर आरोप लाग्ने भन्दा पनि होइन, देशैलाई होइन सत्ता पक्ष चाहिँ बदमास भयो, सत्ता पक्ष गैरकानुनी भयो, सत्ता पक्षले संविधान मिच्यो, संसदको मूल्य मान्यता मर्यादा पालना गरेन भनेर विपक्षी पनि गैर जिम्मेवार बन्नु हुँदैन भन्ने हामी कांग्रेसलाई जहिले पनि यो हेक्का छ।
त्यसको आरोप तपाईँहरूलाई लाग्छ, त्यसबाट बच्नलाई तपाईँहरू यो मध्यमार्गी बाटोमा जान खोज्नु भएको कि भनेर।
त्यसैले हामी अलिकति लचिलो बनेर अहिले के भन्यौँ भने अलिकति घुमाउरो बाटो भयो। घुमाउरो बाटो किनभने ती जुन जुन सहकारीमा अपचलन भएको छ त्यसमा रवि लामिछाने नै हुन्, आइहाल्छ नाम, र जुन जुन कम्पनीमा पैसा गएको छ त्यो रवि लामिछानेकै कम्पनी हो, त्यहाँ पनि आइहाल्छ। उहाँले के भन्नु भने कान चाहिँ पक्रिने, पछाडिबाट पक्रिउँ न भन्नुभयो सत्ता पक्षले, र ठिकै छ नि त भनेर हाम्रो नेताहरूले जो कार्यदलले मान्ने छ।
अब जुन संसदीय छानबिन समितिको तपाईँहरूले माग गर्नुभएको छ, 2048 साल यता हेर्ने हो भने करिब करिब 14-15वटा संसदीय समिति बनेको देखिन्छ। 2054 सालमा एमाले बनाएको चुनावमा आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा, सायद कांग्रेसकै नेतृत्वमा बनाएको थियो त्यतिखेर छानबिन समिति। त्यस यताका छानबिन समिति हेर्ने हो भने खासै प्रभावकारी काम भएको देखिँदैन नि।
यसो छ निरजजी, होइन घटनाको होइन, त्यसो होइन, घटनाको प्रकृति हेरेर त्यो प्रतिवेदनहरू काम भएको र नभएको छ है।
अब यो छानबिन समिति पनि सुनपानी छर्किने हो कि भन्ने एउटा
जस्तो जति बेला डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको अमेरिकामा खाता देखियो भन्ने भयो। त्यो छानबिन हुँदाखेरि उहाँको खाता देखिएन, उहाँ सफाइ पाउनुभयो, फेरि मन्त्री हुनुभयो, होइन त खाता खारेज गरिसकेका रहेछ, विगतको ब्याकडेटमा मानिसले आरोप लगाएका रहेछन्। तत्पश्चात यो रुकुम घटनालाई हामीले हेर्ने हो भने अस्ति भर्खरैको मात्रै रुकुम घटना बन्यो र त्यसलाई के गर्यो भने त्यसै हामीले प्रतिवेदन दियौँ, सरकारले केही सुधारका घटनाहरू गर्यो, क्षतिपूर्ति दियो र रुकुम अदालतले त्यो घटनालाई आधार प्रमाण आधारका रूपमा मान्यो र फैसला पनि गर्यो होइन।
देवेन्द्र पौडेलको नेतृत्वमा तपाईँहरूले बनाउनु मान्यो, फैसला पनि आयो।
जनार्दन शर्माको बारेमा अर्थमा भएको तत्कालै कारणहरू निलम्बन पनि भयो र उहाँ फेरि पुनर्सफाइ पाएर पुनर्बहाली पनि हुनुभयो। तर निर्वाचनसँग सम्बन्धित विषयहरू चाहिँ त्यो निर्वाचन आयोगसँग जोडिने, कानुनसँग जोडिने, प्रहरीसँग जोडिने, अरूसँग जोडिने भएर त्यो चाहिँ सबैलाई प्रभावित गर्ने हुँदाखेरि त्यसको कहिलेकाहीँ कार्यान्वयन ढिलो हुँदो रहेछ, कहिलेकाहीँ नहुँदो पनि रहेछ।
त्यो चाहिँ चोख्याउने विषय मात्रै थियो होइन,
त्यो राजनीतिक विषय भएर त्यो चोख्याउने जस्तो अथवा अल्मल्याउने, अझ चोख्याउने भन्दा पनि अल्मल्याउने जस्तो, अल्मल्याउने जस्तो मात्रै हुँदो रहेछ निर्वाचनसँग र राजनीतिसँग सम्बन्धित।
मन शान्ति बाँड्ने भनौँ न।
तर अरू घटना अपराधसँग सम्बन्धित चाहिँ काम हुने नै गरेको छ, भएकै नै छ जस्तो लाग्छ। जस्तो धेरै मानिसहरूले त आयोग बन्न बित्तिकै रिजाइन पनि गरेका छन्। त्यसैले मलाई लाग्छ अहिले पनि यो यस्तो चाहिँ जघन्य अपराधमा मानिसहरूको दैनिक जीवन रोजीरोटी नै समाप्त गर्ने गरेको जुन अपचलन भएको छ, यसका बारेमा बन्ने समितिले राम्रै काम गर्छ भन्ने विश्वास छ।
भनेपछि आजको वातावरण र हिजो भएको कार्यदलको छलफल र आज शीर्ष नेताहरू बीच हुने छलफलले यो अहिले देखिएको गतिरोध अन्त्य गर्ने वातावरणतर्फ उन्मुख छ।
हामी उन्मुख छौँ। प्रधानमन्त्री र गठबन्धनमा रहेका दलका शीर्ष नेताहरू जिम्मेवार बन्नुपर्छ। अस्ति जे गर्नुभयो गल्ती गर्नुभयो, अस्ति त आफूले पनि गल्ती गर्नुभयो, सभामुखलाई गल्ती गराउन लाउनुभयो, मर्यादा पालकको घेराबन्दीमा राखेर संसदमा प्रधानमन्त्री विश्वासको मतले इतिहास
अब तपाईँहरू लोकतान्त्रिक भनिएको पार्टीका एक दुई पटक सांसद भइसकेका व्यक्तिहरूको जुन आक्रोश संसदमा पूर्व प्रधानमन्त्री या केपी शर्मा ओलीप्रति देखियो भिडियोमा, यो पनि अलिकति तपाईँहरूलाई अलिकति अप्ठ्यारो बनायो, डिफेन्सिभमा कांग्रेस आयो भन्ने पनि देखियो होइन,
होइन, त्यो यसो छ होइन, यसो छ यसो होइन। कहिलेकाहीँ के हुन्छ भने तपाईँ हामी चाहिँ ठिक ट्र्याकमा ड्राइभ गरिराखेका बेला अर्को मान्छे रङ ट्र्याकमा आयो भनेर ट्र्याक छोडिएन भने त मरिन्छ नि त। त्यसो भएको हुनाले त्यो दिन के गर्नुभयो भने हाम्रो पार्टी त हाम्रो त विरोधै गर्ने कार्यक्रम थियो होइन, वेल घेर्ने नै कार्यक्रम थियो, सत्ता पक्षलाई अवरोध पुर्याउने नै कार्यक्रम थियो त, सत्ता पक्षलाई अवरोध पुर्याउने नै कार्यक्रम हो हाम्रो। तर त्यसमा पूर्व प्रधानमन्त्री, सेकेन्ड लार्जेस्ट पार्टीको वरिष्ठ नेता, प्रथम नेता, उहाँ उठेर झगडा गर्न जानुले जो आगोमा घिउ हाल्ने काम गर्यो। त्यसैले हाम्रो नेताले ठिक गर्नुभयो भन्दिनँ, तर त्यसको कारण चाहिँ सत्ता पक्षको नेता उठ्नुहुँदैन।
त्यो थियो भन्नुहुन्छ।
जस्तो हामीले सुभाष चन्द्र नेमाङ सभामुख हुँदाखेरि सभामुखलाई आक्रमण गर्न जाँदा हामी सत्ता पक्ष थियौँ, हामी कोही हाम्रो सिटबाट हल्लिएको थिएनौँ, हामी उठेका पनि थिएनौँ। किनभने उठ्नु भनेको पनि अवरोध गर्नु र त्यो विरोध गर्नेलाई साथ दिनु भन्ने बुझ्यो।
एक्ज्याक्टली,
त्यो दिन त होस गुमाउनु भयो, के हुनुभयो, केपी शर्मा ओली आफै उठेर झगडा गर्न जानुभयो र उहाँ झगडा गरेपछि त के हो, के हो, शीर्ष नेतालाई आक्रमण हुनसक्छ। त्यसो भए त्यो उहाँको काम होइन नि, मर्यादा पालकको काम चाहिँ केपी शर्मा ओलीले गर्नु भएन नि त संसदभित्र त होइन, त्यो त मर्यादा पालकले गरेकै छ नि त।
उहाँले बाटो खोल्दै हुनुहुन्छ भिडियो हेरेपछि यताबाट आउनुहोस् भनेर।
त उहाँ आफूलाई मर्यादा पालकको प्रमुख जस्तो ठान्नुभयो, त्यो नै उहाँले गल्ती गर्नुभयो।
भनेपछि आजको दिनमा नेपाली कांग्रेस यो विषयमा लचक छ र सहमतिको लागि एउटा वातावरण बन्दैछ, अब चाहिँ संसद सुचारू हुने गरिकन अगाडि बढ्ने स्थितिमा छ भनेर अहिले हामीले एक किसिमको प्रक्षेपण गर्न सक्यौँ।
जतिसुकै पीडा सहेर भए पनि मैदान जोगाउने कुरामा होइन, खेलाडीले मैदान जोगाउँछ, त्यस्तै हामीले ल्याएको व्यवस्थाप्रति जनताको वितृष्णा नबढाउनका लागि हामीले सत्य तथ्य कुरा त छँदैछ, तथापि सत्ता पक्षको बलमिचाइ हुँदाहुँदै पनि बजेट ल्याउने कुरामा र यो नीति तथा कार्यक्रम पास गर्ने कुरामा हामी केही लचिलो बनेर आज हामी प्रस्तुत भएका छौँ। मलाई लाग्छ यसमा यसले हामी प्रतिपक्षले सहयोग गरेको बुझिन्छ।
साथै तपाईँहरू यस्तै गरिरह्यो भने कांग्रेसले सत्तापक्ष अर्कै तरिकाले अगाडि बढ्न सक्छ भन्ने डर पनि हो कि के?
होइन, अर्को भनेको त थाहा छ त, संसद उनीहरूले संसद विघटन गर्न सक्ने एक, संसद बन्द गर्न सकेर अध्यादेशबाट बजेट ल्याउने, तेस्रो अझ चाहिँ सुरक्षा निकायहरूको सम्पूर्ण राज्यको साधन स्रोत प्रयोग गरेर पार्ट दलहरू, अन्य दलहरूमाथि, मिडियामाथि, व्यवसायीमाथि अत्याचार आतङ्क मचाउने र राणा शासन जस्तो, पञ्चायत शासन जस्तो गरी चलाउन त प्रारम्भ गरिसक्नु भएको छ त। तर हामी के गरिरहेछौँ भने अहिले हामी संसदबाटै सबै समस्याको समाधान खोज्छौँ, सकेनौँ भने कांग्रेस यस्तो पार्टी हो, सडकमा कांग्रेस आएपछि व्यवस्था बदलिन्छ, सरकार बदल्न कुनै ठुलो कुरा हुँदैन। त्यसैले हामी हिम्मतका साथ लागेका छौँ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मीन विश्वकर्मा। एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।